काङ्ग्रेसले नेतृत्व नलिकन अहिलेसम्मका कुनै आन्दोलनले सफलता पाएका छैनन्। त्यसैले तमाम नेपाली काङ्ग्रेसका साथीहरू, नेपाली काङ्ग्रेसप्रति आस्था राख्ने साथीहरू, देशभक्त साथीहरू सबैलाई यो आन्दोलनको मोर्चामा एकजुट हुन हामी हार्दिक आह्वान पनि गर्न चाहन्छौँ। र मोटरसाइकलहरू विभिन्न वार्डबाट आउने क्रम जारी छ। सबै वार्डबाट मोटरसाइकलहरू आइसके पछाडि हामी यो र्यालीलाई अगाडि बढाउने यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। मोटरसाइकलहरू आइरहेका छन्, नेताजीहरू आइराख्नु भएको छ, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। देशव्यापी आन्दोलनको एउटा स्वरूपमा छौँ। त्यसैको सिलसिलामा आज हामीले जनता समाजवादीको पार्टीको चाहिँ भानुचोकमा हुन लागेको विशाल चाहिँ विरोध सभालाई पनि देख्न सक्नेछौँ। उहाँहरू पनि यहीँ भेला भइराख्नु भएको छ। विभिन्न ठाउँबाट गाडीहरू उहाँहरूको पनि आउने क्रम जारी छ। तसर्थ जनता समाजवादीका आदरणीय केन्द्रीय नेताहरू, स्थानीय साथीहरू सबैलाई नेपाली काङ्ग्रेस हार्दिक स्वागत, धन्यवाद, शुभकामना व्यक्त गर्न चाहन्छु।
नेकपा सरकारको असंवैधानिक संसद विघटनको विरुद्धमा जनअभिमत प्रकट गरौँ। संसद विघटन सर्वसत्तावाद र भ्रष्टाचारका विरुद्धमा, लोकतान्त्रिक संविधान रक्षाका पक्षमा।
उठा हे उठा नेपाली, जागा हे जागा नेपाली।
नेपाली काङ्ग्रेस धरान उपमहानगर समितिको विरोध सभा तथा बृहत मोटरसाइकल र्यालीमा सहभागी बनौ। संसद विघटनको असंवैधानिक कदम मुर्दाबाद, मुर्दाबाद।
नेपाली काङ्ग्रेस जिन्दाबाद, जिन्दाबाद।
सर्वसत्तावाद, सर्वसत्तावाद मुर्दाबाद, मुर्दाबाद।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, जिन्दाबाद।
ओली नेतृत्वको कम्युनिस्ट सरकारको 3 वर्षको पहाड, कुशासन र भ्रष्टाचार।
जनताले चुन्यो ओली सरकार, चारैतिर भ्रष्टाचार।
जनता कोरोनाको मारमा पक्षमा।
उठा हे उठा नेपाली, जागा हे जागा नेपाली।
नेपाली काङ्ग्रेस धरान उपमहानगर।
जानु भएन?
होइन, जान्छन् नि अब नौजवानहरू। के छ, ठिक छ? भानुचोकमा चाहिँ जसपाको छ भनेर हामीले चाहिँ यतै गरेका छ।
ए।
यो।